पहिला सुरु त्यो ओके भइसक्यो त? ओके भइसक्यो। ह्याप्पी गुड फ्राइडे गरौँ पहिला होइन। के गर्नु, विदेशको पीडा यस्तै छ अब विदेशमा है। ल ह्याप्पी गुड फ्राइडे चाहिँ है।
ल
अनि यता हामी सेवारो भन्छौँ, तपाईँहरू लासो
हाम्रो चाहिँ अब लासो फ्याफुल्ला भन्छ होइन, ल लासो स्याहारु।
लासो फ्याफुल्ला भनेर चाहिँ। अनि कति महिना भयो तपाईँ यहाँ आउनुभएको? अहिले कति महिनामा चल्दैछ?
म त अहिले 6 महिनामा चल्दैछ दाइ।
ए 6 महिनामा चलिसक्यो?
6 महिना अब आज कति तारिक? आज 28 होइन, 28 भनेपछि 13 तारिकमा 6 महिना पुरा भएर 7मा रनिङ हुन्छ।
28 तारिक।
मलाई चाहिँ यो राम्रो लागेन हेर्नु दाइ, कसरी मान्छेले ठाउँमा 15 वर्ष 20 वर्ष कसरी बिताएको छ यार, अचम्म लाग्छ यार। नेट पनि चल्दैन यार, हेर्नु न नेट हेर्नु न, कालो घरमा कुरो गर्नु पाउँदैन, नेट पनि बिजोग छ यार। यस्तो साउदी जस्तो ठाउँ कसरी मान्छेले बिताउँछ, अचम्म लाग्छ यार।
अचम्म एकदमै गाह्रो पनि छ होइन, तर यस्तो पनि हो, सुरु सुरुमा गाह्रै हुन्छ। हामीलाई पनि पहिला त्यस्तो गाह्रै महसुस भएको थियो, पछि पछि गएर
गाह्रो भन्दा पनि हजुरको एउटा कुरो मलाई चाहिँ यहाँ चाहिँ ठिक नलागेको के भने तपाईँको एक नम्बरमा नेट चल्दैन। त्यत्रो 3000 4000 जति पैसा हालेर नेटमा कुरो गर्न नपाएपछि के काम लाग्यो यार? नेपाली 3-4 हजार भने यहाँ आउँदा यार तपाईँको नेपालमा त घरतिर त वाइफाई हाल्नु, वाइफाईको 3 महिनाको पैसा तिर्नु पुग्छ यार। यहाँ त एक महिनामा 3-4 हजार तिर्नुपर्छ। अनि
नेपालमा मजाले चलाएको होइन, थोरै पैसामा।
वाइफाई चाहिँ मैले यहाँ हालेको छैन, मैले चाहिँ डाटा गर्छु। अहिलेसम्म वाइफाई चाहिँ हालेको छैन। वाइफाई अब डाटै चल्दैन, वाइफाई के चल्ला भनेर।
अनि जस्तो तपाईँ यहाँ आउनुभन्दा अगाडि चाहिँ उता नेपालमा भनौँ न, यो साउदीमा गएर चाहिँ यस्तो हुन्छ होला उस्तो हुन्छ होला, तपाईँले जति सोच्नु भएको थियो नि, या गाह्रो हुन्छ होला या सजिलो हुन्छ होला, यहाँ आइसकेपछि चाहिँ गाह्रो भएको महसुस भयो कि
यस्तो तपाईँको अब गाह्रो भन्नाले छोरो मान्छेलाई तपाईँको घर छोडेर हिँडिसकेपछि होइन, जस्तो सुकै गाह्रो परिस्थिति भए पनि अब ऊ त जीवन त बिताउनै पऱ्यो, काम गर्नै पऱ्यो।
पऱ्यो।
तर गाह्रो भनेको मान्छेलाई, तपाईँको छोरो मान्छेलाई चाहिँ गाह्रो भनेको केमा भने जस्तो अब खान बस्न फेसिलिटीहरू कम हुन्छ नि, त्यो चाहिँ गाह्रो हो कि। खासै छोरा मान्छेको लागि काम गाह्रो होइन क्या। काम त काम घरबाट चाहिँ अब आफ्नो घरबाट आफ्नो देशबाट म काम गर्छु भनेर हिँडे हुन्छ, हुँदैन। काम गाह्रो होइन, तर के त बस्न खान जस्तो सुविधाहरू हुन्छ नि, त्यो सुविधा नपाउँदा चाहिँ अलिक गाह्रो महसुस हुन्छ नि त मान्छे। देशको हालत त्यस्तो छ हेर्नु दाइ। देश सारा अब हाम्रो देश त खत्तमै भएर जाने भइसक्यो। पछि गएर त्यो साउथ सुडान जस्तो हुन्छ हेर्नु, सबैसँग बन्दुक सबैसँग हात हतियार भएपछि के काम लागेर।
स्थिति गाह्रै छ,
स्थिति देशमा तपाईँको यो केपी ओली, शेरबहादुर देउवा, प्रचण्डको त बुद्धि भएको भन्ने कि नभएको भन्ने, एक दिन उनीहरू पनि मरेर जानुपर्छ हेर्नु होइन।
मर्छन् नि,
देशलाई पत्रु बनाउने होइनले
मर्छन् मर्छन्।
तपाईँको जस्तो सुकै भए पनि यार त्यो ठाउँमा पुगिसकेपछि त अलि राम्रो काम गर्नु नि होइन। प्रचण्डे त्यस्तै, केपी ओली त्यस्तै, शेरबहादुर देउवा त्यस्तै, हेर्नुहोस् देशलाई त पत्रु बनाएर छोड्ने भइनाले यार। देशमा तपाईँको त्यत्रो त्यतिखेर हाम्रो बाबुबाजे पृथ्वीनारायण शाहहरूको पालामा, के अरे राणाहरूको पालामा हेर्नु, अङ्ग्रेजसँग लडेर बचाएको देश हो यार। ल अहिले हेर्नु त इन्डियालाई बेच्न थाली बेचिसक्यो, चाइनालाई खाइसक्यो। र देशमा त्यस्तो भएपछि अरू बाहिरको विदेशीले हस्तक्षेप गर्नलाई सजिलो भयो क्या हाम्रो देश। आफ्नो देशको अब लिडरहरू चाहिँ, लिडरम्यानहरू चाहिँ राम्रो नभएपछि बाहिर विदेशीले हस्तक्षेप गर्दैन त, हस्तक्षेप गरि नै सक्यो हेर्नु त।
अब कुराकानी गर्दा गर्दै हामी जेनजी आन्दोलनमा पुग्यौँ कि। जेनजी आन्दोलन हुनु पर्थ्यो, तपाईँलाई के लाग्छ त्यो?
जेनजी आन्दोलन हुनुपर्थ्यो होइन, यस्तो हो तपाईँको अब जेनजी आन्दोलन हुनुपर्थ्यो भन्दा पनि अब तपाईँको हाम्रो भविष्य भन्दा नि हाम्रो छोरछोरीको भविष्य छैन नि त त्यो देशमा।
छोराछोरीको भविष्य नभएपछि त भोलि त तपाईँको छोरालाई पनि मेरो छोरालाई पनि जा लड्न भनेर पठाउने स्थिति आइसक्यो त। अनि जब तपाईँ हामीले कमाएको सम्पत्ति घरभित्र बसेर उनीहरूलाई आनन्द तरिकाले खान पाएन भने होइन, अनि त्यहाँबाट अनि के काम लाग्यो त? कि त तपाईँको अमेरिका, अस्ट्रेलिया, जापानतिर सेटल हुनु सक्नु पऱ्यो हेर्नु। अब नेपाल देशमा त उयो पारा, र भोलि गएर सबै अब आफ्नो आफ्नो लडाइँ लड्ने हो, लडाइँ लडेर जसले जित्छ जसको शक्ति उसैको भक्ति हुन्छन्।
भनेपछि यो आन्दोलन हुनु चाहिँ पर्थ्यो होइन त? यो आवश्यक थियो।
यो आन्दोलन हुनु पर्थ्यो होइन, आन्दोलन त एक दिन त गर्नै पर्थ्यो होइन, जसरी पनि। अब यस्तो छ हाम्रो देशमा तपाईँको कस्तो छ भने है सोल्टी होइन, तपाईँको तिन वर्गको मान्छे छन् क्या।
हजुर।
तिन वर्गको मान्छे भनेको कस्ता कस्ता भने एउटा तपाईँको एकदम धनाढ्य धनी, धन सम्पत्ति टन्न भएको, उनीहरूलाई तपाईँको देशको खाँचै छैन। नेपाल देश आफ्नो हाम्रो जन्मभूमि देश भाँडमै जाओस् जहाँसुकै जाओस्, उनीहरू अस्ट्रेलिया, कोरिया कहाँ कहाँ बसेर चाहिँ उनीहरू बस्ने ठाउँ होइन, उनीहरूलाई मतलबै छैन धनाढ्यहरूलाई, पैसा अनगिन्ती भएको मान्छेलाई। अनि तपाईँको एउटा चाहिँ तपाईँको के छ त मिनिमम वर्गको छ क्या। मिनिमम वर्गको मान्छे चाहिँ कस्तो छ भने अब दिनभरि आफ्नो काम गर्यो, आफ्नो ड्युटी गर्यो, बेलुका आएर अब रोजीरोटी खायो, सुत्नु पऱ्यो, भोलि फेरि ड्युटी उठ्नु पऱ्यो। गर्दाखेरि त्यो मिनिमम मान्छेले चाहिँ देशबारेमा सोच्ने भ्याएको छैन। पैसावालेले सोच्दै सोच्दैनन्, पैसा भएपछि उनीहरू अस्ट्रेलिया, हङकङ, सिङ्गापुर कता कता जब बसे पनि भयो, नेपाल देश के काम लाग्यो भने होइन उनीहरूलाई।
पैसा भएपछि उसले पुग्यो।
अब मिनिमम वर्गले कमाउनु पऱ्यो, आफ्नो ड्युटी डाउटी गर्नु पऱ्यो, आफ्नो बालबच्चा हेर्नु पऱ्यो, फ्यामिली हेर्नु, आफ्नो भविष्य अगाडि बढाउनु पऱ्यो। उनीहरूले देशको बारेमा सोच्नै भ्याउँदैनन्।
भ्याउँदैन।
त्योभन्दा तल्लो वर्ग गरिबले तपाईँको सोचेर उनीहरूले के गर्नु त, आँट आउँदैन उनीहरूलाई बोल्नलाई। तल्लो वर्गले के गर्छ तपाईँको सोच्न सोध्छ, देश मेरो यस्तो छ उस्तो छ भनेर सोध्छन् गरिब वर्ग। तर उनीहरूले के त एउटा तपाईँको गाउँघरमा एउटा वडा त्यही गाउँबाट चाहिँ भएको भाइ भतिजोहरू भएको हो नि त वडा अध्यक्ष, त्यो पार्टीको वडा अध्यक्ष हो नि त। त्यही वडा अध्यक्षसँग प्रश्न गर्न सक्दैनन् त्यो मिनिमम के अरे लास्ट गरिबले चाहिँ। त्यो भएर हाम्रो तिन वर्गको मान्छे छ, त्यो भएर हाम्रो देश कहिले उँभो लाग्दैन हेर्नुहोस्। अब गर्ने भनेको यस्तै भाइ बहिनीहरू यस्तै जेनजी आन्दोलन गर्ने हो। अब भोलि गएर मैले त भनेन हजुरको, मेरो पनि छोरा तपाईँको भोलि उमेर ढल्केर उमेर बडा भएपछि ठुलो भएपछि त त्यही हो, आन्दोलन गरेर लड भाइ, कि तपाईँको कि वार कि पार त गर्नै पऱ्यो। अब देशै नरहेपछि तँ बाँचेर के गर्नु? आफ्नो नेपाल भन्ने देशै नरहेपछि म बाँचेर के गर्नु, तँ बाँचेर के गर्नु? कि त जा अमेरिका अस्ट्रेलियातिर सेटल भएर उतै अमेरिकन बन, अस्ट्रेलिया बन, इन्डियन बन, चाइनिज बन होइन। अनि देशै नरहेपछि काम लाग्यो।
यो जेनजी आन्दोलन पछाडि हामी त अहिले विदेशमा छौँ होइन, तपाईँ हामी विदेशमा छौँ, तपाईँ पनि लगभग 6 महिना भयो, मेरो त अलि धेरै नै भयो। यो जेनजी आन्दोलन भएपछि यो आन्दोलन पश्चात केही हुन्छ भन्ने हाम्रो आश त थियो नि है।
आज त्यो यस्तो भयो तपाईँको यो जेनजी आन्दोलन पनि के भयो भने त्यतिखेर ढाडाक ढुडुक घडाङ घुडुङ गर्दै तपाईँको यो केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरूलाई चाहिँ घराक गुरुक गरिदिएर झारझुरुप पारेर थुनिदिए भए केही हुन्थ्यो कि आशा। अब तपाईँको कस्तो भयो भने जेनजी आन्दोलनमा पनि ठ्याक्कै लगाएर आन्दोलन त गऱ्यो यिनीहरूले, मर्ने मऱ्यो बाँच्ने बाँच्यो होइन, बिचरा मर्ने त मरेर गयो बिचरा देशको लागि भनेर उनीहरू। तर बाँच्नेले के गर्यो त एक्कासी एक्सनमा आउन सकेनन् कि यिनीहरू। एक्सनमा आएर चाहिँ केपी सेरे प्रचण्डलाई चाहिँ झापझुप पारेर चाहिँ रगतको खोलो बगायो भर्खरको युवा केटाहरू। अनि त्यतिखेर तपाईँको ड्याङ्गै एक्सनमा आएर चाहिँ के गर्नुपर्ने भने यिनीहरूले जस्तो केपी सेरे प्रचण्डलाई झापझुप पारेर चाहिँ तपाईँको जेल कोच्यायो भए अनि यसमा यिनीहरूले बिस्तारै तपाईँको यिनीहरू डराउँथ्यो, त्यहाँबाट डराएर यिनीहरूको पार्टीहरू डराएर तपाईँको अनि बिस्तारै यिनीहरू चाहिँ आएर चाहिँ त्यहाँबाट सरकार बिस्तारै बनाएर होइन सरकार अहिले के भयो त फेरि तपाईँको जस्तो तपाईँको त्यतिखेर यिनीहरूले गर्नु त गर्यो तर यिनीहरूले ढिलाइ भयो क्या त्यो कामलाई ढिलाइ भयो।
ढिलाइ भयो।
अहिले फेरि केपी सेरे प्रचण्डहरूको फेरि के भयो त प्लानिङ बनिसक्यो क्या अहिले।
त्यही त अहिले त कस्तो भयो भने नि, हामीले अहिले हामी त अब यहाँ बसेर पनि सामाजिक सञ्जाल हेरिरहन्छौँ नि त, त्यसमा त के देखियो भने अब जेनजी आन्दोलन गर्ने मान्छेहरू जेल जाने भए, अनि जसले त्यो आन्दोलन बनाउन बाध्य बनाउने त्यो जो खलनायक भनिन्छ नि, अब खलनायक नै त भन्ने होला नि, तिनीहरू चाहिँ अहिले फेरि हिरो जस्तो एकछिन लुकेको जस्तो भए, पछि निस्केर अहिले त फेरि डन जस्तो अब त्यस्तै देखिन्छ होइन।
खलनायक भयो। पछि निस्केर त्यही पछि निस्केर उनीहरूको प्लानिङ भयो। अब तपाईँको त्यो मर्ने मरेर गयो, अब त्यो के फाइदा भयो हेर्नु, हिजो मर्ने त मऱ्यो नि त्यतिखेर होइन, अब अगाडि नै उ गरेर अब अहिले आएर तपाईँको जस्ताको त्यस्तै भइसक्यो। अब केपी ओलीमा सेर के अरे सियर बनेर हिँडिरहेछन् अहिले गाउँ गाउँमा तपाईँको एमालेको आन्दोलन, ल हेर्नु त जस्ता त्यस्तै भइसक्यो।
ल काङ्ग्रेसको आन्दोलन, माओवादीहरू यता समाजवादीहरू कता कता मिले, फेरि मिलेर होइन गठबन्धन फेरि मिलाइरहेछन् होइन आफ्नो पकड बनाउनको लागि।
अनि आफ्नो आफ्नो आन्दोलन, त्यो जेनजी आन्दोलन, यिनीहरूले जेनजी आन्दोलन त गर्यो तर फाइदा भएन क्या, के फाइदा भयो त हेर्नु न। जानेको चाहिँ तपाईँको दुईवटा तिनवटा चाहिँ एक्सनहरू एकदम राम्रो छ क्या। उसले के गर्छ, बोली पनि उसको अडिग छ, अनि एक्सन पनि काम पनि अगाडिमा गइहाल्छ उसले काममा होइन, एक्सनमै गइहाल्छ ऊ। रवि लामिछाने एउटा चाहिँ प्रधानमन्त्री भएर चाहिँ अलिकति केही हुन्थ्यो कि, अब त्यो पनि जेलमै सडाएर सिद्धाउँदा जस्तो छ, जेलमै जेलकै जेलमै छ।
त्यही त, अब परिस्थितिहरू त्यस्तै छ।
त्यही हो दाइ, हेर्नु अब तपाईँ हामी भनेको बच्ची गएर मलाई के लाग्छ भने हामी नेपाली हौँ भनेर शिर ठाडो पार्न पनि लाज हुन्छ क्या। हेर्नु देशको स्थिति त्यस्तो छ, यहाँ हेर्नु अब इन्डियनहरूले हेपेको होइन, त्यही कारणले त हो सबैले सोध्छन् हजुरको गाडीमा बस्ने बेला मान्छेहरूले के भन्छ भने, जस्तो मैले चलाउने गाडीमा होइन इन्डियनहरू, आपका देशका हालत अभी कैसा है यार भनेर सबैले सोध्छ यार।
अरबीले हेपेको होइन, दुनियाँले हेपेको हो।
अभी ठिक है, नेपालको हालत अभी ठिक है भन्छ सबैले सोध्छन् है। बिजोग ल हेर्नु त यार, केपी सेरे प्रचण्डले त खत्तमै गरेको तपाईँले राम्रो गरेर अलिकति गएको भए त उनीहरूको पनि त पछिसम्म नाम रहन्छ, शालिग बनाउँछ यार, राम्रो गरेको मान्छेको बनाउँदैन त। खोइ त हेर्नु न, प्रधानमन्त्री जस्तो देशको संवेदनशील पोस्टमा पुगेको मान्छेहरूले अब त्यस्तो गरेपछि भोलि त मरेर जाने हो यिनीहरू पनि जान त, मरेर गएपछि खरानीमै सिद्धियो क्या।
अब लगभग 10 वर्ष पछाडि त मर्छन् नि यिनीहरू होइन।
10 वर्ष नि बाँच्छ कि बाँच्दैन यार। ल त यस्तै हो अब तपाईँको कुराकानी जति गरे पनि होइन, खाना जान खाने बेला हो, अब भोलि फेरि ड्युटीमा हिँड्नै पर्छ। परदेशको ठाउँमा हेर्नु दाइ, अब तपाईँ कहाँको म कहाँको, हामी यहाँ भेट भयो होइन, नमरे बाँचेदेखि यसरी भेट हुन्छन् मान्छे, हो कि भन्नु न।
त्यही हो। ल ल चस गरेर इन्डिङ गरौँ न त।
त्यही भएर हामी नेपालीहरू भनेको चाहिँ जहाँ जहाँ जस्तो भए पनि तपाईँको एउटा नेपालको एउटा आफ्नो देशको पहिचान छ क्या, जस्तो सुकै भए पनि नेपाली भनेकै नेपाली हो तपाईँ हामी होइन। ल त है, अब इन्डिङ गरौँ, भोलितिर गरौँ ल फेरि है
ल त एन्डिङ, ल त फेरि अर्को भिडियो।
अर्को।